कन्त बिजोग हुन्थ्यो नि, अनि हातमै बोकेर हिँडेको पानी पनि तातो भइरहेको। ल मैले यो सिटी चाहिँ लगभग प्रायः जस्तो चाहिँ काला हो जाएगा। उता नि पोल्ने उता नि पोल्ने, आथा था था था। हेलो नमस्ते, it's me Pradeep Tamang. Welcome back to my YouTube channel Pradeep Tamang. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल प्रदीप तामाङमा। आज चाहिँ ओ my God 45 degree चाहिँ तापक्रम रहेको छ साउदी अरबको रियादमा। देख्न सक्नुहुन्छ टन्टलापुर भएको छ। आमामामा टन्टलापुर घाम लागेको छ है। अब हामी चाहिँ जाँदैछौँ नेपाली मार्केटमा है, साउदी अरबको रियाद भन्ने ठाउँमा जाँदैछु साथीहरू। आफ्ना गर्मी, इतना गर्मी, मैं तो यो घाम से डर के हाँ मैं काला हो जाएगा भाई, मैं काला हो जाएगा, मेरा भाई जैसा हो जाएगा। ओ my God, यस्तो गर्मी छ साथीहरू, 45 डिग्री छ, 45 डिग्री। तर पनि म जाँदैछु। 45 डिग्री भयो नि मलाई मतलब छैन, म जाँदैछु भाइ, म जाँदैछु। गाडी किधर है भाइ? ये गाडी। अब ल म अब गाडी चढ्दैछु टक्क लाएर। ओ गाडीको अंदर त मैं फ्राई हो जाएगा रे। ओ my God, आथा था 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 था, यता नि पोल्ने उता नि पोल्ने, आथा था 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 था। उफ, श्याम दाइ जान्छ रे,
खोइ सोध न।
कल गरौँ।
गरौँ, के भन्छ नत्र।
ल साथीहरू, हामी चाहिँ साउदी अरब रियादको बत्था मार्केटमा प्रस्थान गर्दैछौँ। अहिले चाहिँ हामी चाहिँ दमाम रोडमा चाहिँ हाम्रो चाहिँ इन्ट्री भइसकेको छ, प्रवेश भइसकेको छ दमाम रोडमा। हामीहरू जाँदैछौँ अहिले यो ल्यान्ड क्रुजर गाडीमा होइन, प्राडो ल्यान्ड क्रुजरमा जाँदैछौँ सर लाएर। हल्का मौसम चाहिँ आज अलिकति धमिलो धमिलो रहेछ, त्यति क्लियर छैन, धुलो मुलो रहेछ होइन, तर घाम चाहिँ डेन्जरै लागेको छ है। मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, 45 degree temperature in Saudi Arabia. Oh my God, मैं तो काला हो जाएगा। हामी चाहिँ साथीहरू अहिले होलाया स्ट्रिटमा आइपुगेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि छ, यता किङ फैसल डिस्ट्रिक्ट होइन, KFD पनि भन्छ त्यसलाई। यहाँ छ, यसको सिधा उतापट्टि चाहिँ छ metro station, driverless metro station. मैले तपाईँहरूलाई चढेर देखाइसकेको छ साथीहरू। अब हामी चाहिँ सरर लाएर आज मेट्रो नचढिकन चाहिँ होइन, एउटा गाडीबाट नै भनौँ होइन जाँदैछौँ। यता देख्न सक्नुहुन्छ तपाईँहरूले होलाया स्ट्रिटको चाहिँ अलराजी ब्याङ्क, त्यसपछि के गएर किङडम टावर पनि आउँदैछ है। अहिले तपाईँहरूलाई म नजिकबाट देखाउँछु किङडम टावरलाई है त साथीहरू, स्टे ट्युन। भूमिको देश भनेर के गर्नु साथीहरू, यस्तो हरियाली छ अर्काको चाहिँ रोड सडक पेटीहरू है। मरुभूमिको देशमा पनि यस्तो हरियाली छ। हाम्रो देशमा चाहिँ अहिले बालेन शाह आएर चाहिँ अलि राम्रो भएको छ, नत्र भने पहिला त चिप्रिक्क सुकिराखेको बोट बिरुवा हुन्थ्यो, त्यसमा पनि धुलै धुलो हुन्थ्यो, त्यसका बाजे बिजोग कन्त बिजोग हुन्थ्यो नि अनि बोट बिरुवाको त। अब हामी आउँदैछ किङडम टावर। सायद हाम्रो साउदी अरबमा रहनुभएको साथीहरूले सबैजनालाई प्रायःलाई थाहा छ होला ओलाया सिटीको किङडम टावरको बारेमा होइन। म यसमा यो किङडम टावर माथि चढेर पनि मैले भ्लग बनाइसकेको छु साथीहरू है। यो चाहिँ 99 तलाको छ र यसमा इन्ट्री फी चाहिँ त्यो बेलामा थियो 70 रियल, 69 रियल हो, तर एक रियललाई किन यताउता गर्नु भनेर मैले चाहिँ 70 रियल भनिदिएको साथीहरू है। अहिले चाहिँ कति छ मलाई थाहा छैन, तर फेरि एकचोटि म चाहिँ त्यहाँ प्रस्थान गर्ने, यात्रा गर्ने भन्ने चाहिँ मेरो प्लान छ साथीहरू है। अब हामी चाहिँ गुडिरहेको छौँ ओलाया स्ट्रिटमा है, साउदी अरब रियादको चाहिँ ओलाया स्ट्रिट। यो चाहिँ मेन सिटी हो है साउदी अरब रियादको। Very beautiful Olaya city. महीना में 2-3 हजार डाल देना चाहिए ना, है ना? नहीं डालता यार।
नहीं त।
ल मैले यो सिटी चाहिँ लगभग प्रायः जस्तो चाहिँ मैले देखिसकेको छु साथीहरूलाई होइन। हामी चाहिँ अन्डरग्राउन्डमा आइपुगेको छ अहिले। अब ट्याक्क फेरि निस्किन्छ। यो सिटी यस्तो दामी छ कि, यस्तो रमाइलो छ यो सिटी है साथीहरू।
ड्राइभर आना सबै तालिम सादा फिलिपिनी से बात गर्दैन। अब हाम्रो चाहिँ यहाँ गाडी पार्क गर्यो, हामी चाहिँ निस्किएको छ। गाडी यहाँ पार्क गरिराखेको छ। अब हामी चाहिँ टक्क लाएर चाहिँ जाँदैछौँ। मेरो त यता नेपाली लाली गुराँस होटलको पछाडि जानुपर्ने छ। साथीहरू यो बिल्डिङ हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो दामी देखेको यो भिडियोमा चाहिँ बिल्डिङ। आमामामामा, मैले एकचोटि टिकटक भिडियो बनाएको थिएँ नि त यो बिल्डिङको छेउमा। आम्बो लास्ट गर्मी रहेछ त यार। छिटो छिटो गएर छिटो छिटो फर्किहाल्नु पऱ्यो म चाहिँ अब साथीहरू है। अब हामी फेरि भेट्नुपर्छ तपाईँहरूसँग ल। मैले चाहिँ एउटा प्यान्ट काट्नलाई दिएको थिएँ कि त्यहाँ हाम्रो चाहिँ अहिले नेपाली टेलर चाहिँ खोलेको छ कि, नेपाली टेलर फेन्सी पसल पनि भनौँ न होइन, त्यहाँ खोलेको छ। अनि त्यहीँ मैले काट्नलाई दिएको थिएँ। एक महिना भइसक्यो म आफै जानु पाएको थिएन कि, आफै जानु पाएको थिएन। त्यही भएर चाहिँ अब खै आज जाँदैछु। अब त्यो प्यान्ट छ कि छैन थाहा छैन, पाउँछु कि पाउँदिनँ मैले, तर पाउनु चाहिँ पाउँछु होला नि होइन। यस्तो दामी हरियाली छ, यस्तो गर्मीको बेलामा हरियाली देख्दा नि क्या मजा लाग्ने क्या साथीहरू। हेर्नुहोस् है यो वरिपरिको भ्यूहरू, आम्बो कस्तो दामी छ होइन। तर गर्मीले चाहिँ डेन्जरै मरेको छ म होइन। पानी पनि तिर्खा लागिरहेको छ, अब पानी पिउनु पर्ने हुन्छ। अब स्टेसनमा हो, त्यहाँ बस स्टेसन छ, त्यहाँ बस स्टेसनमा गएर चाहिँ टक्क बसेर पानी पिउँछु म, अनि त्यसपछि फेरि लाग्छु है त। ओहो गर्मीले मर्न लाग्यो साथीहरू। म चाहिँ कोड रेडको चुस्की लिँदै, यो चाहिँ अलिकति पावर ड्रिङ्क हो होइन। पावर ड्रिङ्क यस्तो गर्मीमा खान त नहुने, तर पनि चिसो पिउन मन लागेर मात्रै हो। चिसोको चुस्की लिँदै एक्लै म हिँड्दैछु साउदी अरब रियादको बत्था मार्केटमा होइन। अब चाहिँ मेरो यात्राहरू चाहिँ लाग्दैछ कि नेपाली फेन्सी पसलमा, नेपाली टेलरमा। त्यहाँ चाहिँ मैले एउटा प्यान्ट दिइराखेको थिएँ नि त, त्यही भएर त्यो लिन जाँदैछु। ल नेपाली फेन्सी त बन्द रहेछ साथीहरू। यतापट्टि ठ्याक्कै छ हाम्रो नेपाल रोजगारको। प्यान्ट लिन आएको साथीहरू, नेपाली फेन्सी पसल नै बन्द रहेछ। अब कहाँ जानुभयो, कन्ट्याक्ट नम्बर पनि छैन। पछि कन्ट्याक्ट नम्बर पत्ता लगाएर चाहिँ लिनु पर्ला, सोध्नु पर्ला। छुट्टी जानुभएको अरे भन्ने चाहिँ मैले थाहा पाएँ होइन। ठिकै छ, अब फेरि छुट्टीबाट आउनु भएपछि लिनु पर्ला। आम्मामामा साथीहरू यस्तो तातो, यस्तो गर्मी, आम्मामामा हातमै बोकेर हिँडेको पानी पनि तातो भइरहेको के, त्यस्तो गर्मी छ यहाँ। भनेपछि मेरो यो छालाको के होला त हालत। आम्मामामा गाह्रो गाह्रो पऱ्यो नि बिल्डिङहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। अघिकै ठाउँमा म फर्किसकेँ, किनभने अब म चाहिँ अब रुमतिर लाग्नु पऱ्यो कि। गाडी यता पार्किङमा छ होला, त्यो पार्किङमा भएको गाडीमा चाहिँ अब एसी सेसी लगाएर मजाले बस्नुपर्ने हुन्छ। यहाँ टक्क लगाएर राखेको रहेछ होइन। त्यसपछि गएर सबैजना आइसकेछ, म चाहिँ पो ढिलो भएछ यार। आइया अच्छा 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 अच्छा, ओ my God, बल्ल शीतल पाएँ यार।
चलो पता क्या मैं उन्हें हमारे को फ्री कोई नहीं।
ल साथीहरू हामी चाहिँ फाइनली रुममा आइपुग्यो है, रुममा आइपुग्यो। अब हामी चाहिँ झर्नु पर्ने हुन्छ। Thank you so much brother भन्न चाहन्छु। सबै चिजहरू ल्याएँ होला नि मैले होइन। आहा ल आइपुग्यो साथीहरू। हामी चाहिँ अब रुममा गएर चाहिँ चटो लगाएर चाहिँ ड्रेस चेन्ज गरेर देखाउनु पर्ने हुन्छ। ल अब लिफ्ट आइसक्यो, टक्क लिफ्टबाट जानुपर्ने हुन्छ। हामी चाहिँ दबाई खाला, दबाई खाला 2 नम्बर। ल टक्क लगाएर लिफ्ट पनि अब हामीले छ्याक्क बन्द गरिदिनु पर्ने हुन्छ यहाँ। सायद यो बन्द छ होला, म खोल्नु पऱ्यो है। ल साथीहरू फाइनली म चाहिँ रुममा पनि आइपुगिसक्यो है, टक्क लाएर। अब टक्क लाएर च्याट्ट लाएर चाहिँ मेरो यो चाहिँ थेगो नै हुने भइसक्यो कि होइन। मैले चाहिँ अब कपडा त्यहाँ दिएको थिएँ काट्नको लागि, मलाई चाहिँ लङ भएर होइन, तर त्यहाँ पसल नै बन्द रहेछ, त्यहाँको दाइ कहाँ जानुभयो थाहै भएन मलाई है। ल साथीहरू अब मैले चाहिँ के ल्याएँ भन्दाखेरि आज मलाई चाहिँ रायो साग लास्टै मनपर्छ कि, मेरो फेभरेट हो रायो साग है। त्यही भएर मैले चाहिँ ल्याएको छु यो झोलाभित्र हालेर। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ छ दामी कलिलो कलिलो रायो साग छ, हेर्नुहोस्।
कहाँ अड्क्यो यार? इस कलिलो रायो साग छ, यसलाई चाहिँ पहेँलो पहेँलो पो हुन थालिसकेछ गर्मीले होला। हामीले फ्रिजभित्र हाल्नुपर्छ यसलाई च्याट्ट लाएर। अनि त्यसपछि फेरि मेरो मनपर्ने एउटा छ सोयाबिन मस्यौरा भन्छ यसलाई, न्युटेला पनि भन्छ है। त साथीहरू आजको भ्लग यति नै होइन, अब हामी अन्त्य गर्न चाहन्छु। हामी फेरि भेट्नुपर्छ अर्को नयाँ भ्लगमा। आजलाई यति नै, bye bye, thank you so much.